पुलिससँग ठोकेर मेरो भाइ झरिरहेछ, पुलिस माथि जाँदैछ। पुलिस हुँदा हुँदा पुलिस भएको 5 मिनटमा त्यो घटना घटेको छ। यदि खसेको छ भने पनि किन देखेन? त्यत्रो मान्छे तलमाथि गरिरहेछ होइन।
सेतोले छोपेर अनि होचो चाहिँ निकाल्नु, त्यो डढ्दैन, त्यो टाँस्यो भने डढ्दैन।
भर्खर त्यो होटल खोलेको अझ 13 दिन भएको थियो, 13 दिनमा त मेरो भाइ नै मऱ्यो होइन। त्योभन्दा अगाडि पनि 2-3 वटा केस छ। सुरुको दिनमा भ्यालेन्टाइनमा ओपनिङ भएको अरे, त्यो दिन पनि मेयरले चाहिँ रिबन काटेर ओपनिङ भएको भन्छ होइन। तर त्यही दिन पनि झगडा भएर दुईवटा केस चलिरहेछ यो भाइभन्दा अगाडिको। दुइटै सब देखेन, सब देखेपछि कोही कसैलाई पनि मुचुल्क नउठाइकन अथवा भनौँ न उनीहरू आफै आफै बसेर कसै गार्जेनलाई नबोलाइकन उनीहरूले हस्पिटल पुऱ्याए, पथरी हस्पिटलमा। जब पथरी हस्पिटलले चाहिँ डेथ डिक्लेयर गरिसक्यो होइन, डेथ डिक्लेयर गरिसकेपछि उहाँहरूले एउटा सबलाई शनाखत नगरिकन आफ्नो गार्जेन नबोलाइकन उहाँहरूले फेरि उहाँ पोस्टमार्टमलाई मङ्गलबारे पठाएछ। जब मङ्गलबारे पठाइसकेपछि बल्ल हामीलाई कल गरेर तपाईँको बिरामी चाहिँ यहाँ केही भएको छैन, ज्वरो मात्रै आएको छ भनेर उहाँहरूले हामीलाई किन त्यस्तो गर्नु पर्यो? हामी गरिब जनतालाई चाहिँ केही पनि नहुने, कुकुर मरे चाहिँ बिरालो मरे चाहिँ एउटा बेवारिसे लास जस्तो बनाउन खोजेको छ उहाँहरूले। उहाँहरूको भनाइ पनि त्यही हो होइन। अब पुलिस प्रशासनमा गए, दिन रात गए, आज गए सोधे, भोलि गए सोधे, त्यही हो, हुँदैछ अनुसन्धान, हुँदैछ हुँदैछ, कति दिन धाउनु, कति रात धाउनु है। हुन्छ होइन। 4 तलाबाट झर्दाखेरिको कस्तो स्थिति हुन्छ, त्यो पनि पिच बाटोमा होइन। अब हामीले इमेजिन गर्दाखेरि चाहिँ यदि त्यो झरेको हो भने त अब टाउको फुट्नुपर्ने, अब ठ्याक्क घोप्टो स्थितिमा छ होइन। अनि अब त्यो हुन्छ नि अनुहारमा धेरै चोट लाग्नुपर्ने होइन टाउको। हजुर नमस्कार, म चाहिँ आङ्ग्रिता तामाङ है, म चाहिँ मृतकको भाउजू, सडराजको भाउजू।
खास यो घटना चाहिँ कसरी भएको थियो एकचोटि सरसर्ती भनिदिनु न।
अब यो घटना कसरी भएको थियो भन्ने चाहिँ अब म थिएन होइन, काठमाडौँमा थियो। खास बिहिबारको दिन भएको हो, म शुक्रबार आइपुगेँ। अब सुन्दाखेरि यहाँ अब घटनास्थलमा भएको मेरो जुन नन्दा हुनुहुन्छ, जेठी नन्दा, अनि मेरो देउरानी हुनुहुन्छ, यहाँ गाउँलेहरू मामाहरूले भन्नुहुँदा चाहिँ मेरो देवर चाहिँ जुन मामा, जेठा मामाको छोरा चाहिँ बिरामी भएर काबेली हस्पिटलमा रुङ्ना जाँदाखेरि उसको साथी बलबहादुर तामाङले चाहिँ जाउँ एकछिन, अब साथीहरू आउनुभएको छ काठमाडौँबाट, रमाइलो गरौँ अनि आएर रुङ्गाउँला भनेर सिक्का बारेन लन्चमा चाहिँ उहाँले बोलाएर लानुभएको रहेछ। अनि जस उहाँ गइसकेपछि चाहिँ उनीहरू अब भनौँ न साथी साथी सबै रमाइलो गरेर खाना थाल्यो। खाँदा खाँदा अब के के भयो एकान दुकान अब मातिसकेपछि होइन, अनि त्यहाँनिर चाहिँ अब झगडा भयो भन्ने कुरा सुन्यो होइन। अब झगडा हुँदाखेरि चाहिँ सुरुमा चाहिँ त्यही बेलबारीको उता झापाको ग्रुपसँग भएको केटीसँग टच भयो भन्ने कुरामा भएको थियो अरे होइन। अनि उहाँहरूसँग झगडा हुँदाखेरि अब उहाँहरूले चाहिँ अब सरी माफी दिउँ भनेर माफी मागेर निस्किसकेको भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब मेन कुरा चाहिँ त्यही होटलकै सञ्चालकबाट झगडा निस्केको भने सुने होइन। अब सिसी
होटलको सञ्चालकसँग झगडा परेको थियो।
त्यसो भने होइन। अब त्यहाँ झगडा हुँदा हुँदा अब त्यसपछि कति लगभग 10 बजीतिर भनौँ न डिस्कस भयो, झगडा भयो। हुँदाखेरि तिनीहरूले चाहिँ अब सबैजना मिलाउँदै ओर्दै अब निकाल्ने अथवा पुलिसले पनि पुलिस प्रशासनबाट पनि थाहा भयो। अनि पुलिस पनि पुग्यो त्यहाँ, लगभग हामीले सिसी क्यामेरा हेर्दाखेरि पुलिस पनि पुगेको छ। पुलिस प्रशासन पुगेर उनीहरूले सम्झाएर जानु भनेर तल झर्दै गर्दाखेरि जस उसकै साथीले चाहिँ मेरो भाइलाई चाहिँ जुन मृतक भाइलाई चाहिँ त माथिबाट तानेर ल्याएको देखिन्छ क्या। अनि देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के गरेको छ भने त्यो सिसी क्यामेराबाट हेर्दाखेरि चाहिँ त्यो भर्याङबाट यसो छिरेको देखिन्छ भन्छ होइन। तर उनीहरूको दाबी चाहिँ के छ भने यहाँबाट गएर हाम फालेर मऱ्यो भन्ने छ। तर हामी कसैलाई पनि लाग्दैन कि त्यो माथिबाट हाम फाल्यो भनेर चाहिँ
हाम फाल्ने कारणहरू पनि त हुनु पर्यो, केही त्यही हुनु पर्यो होइन।
त्यही त केही कारणै देखेको छैन कि त्यस्तो। अब धेरै ऊ पनि छैन होइन। ऊ थपक्क त्यो झगडा गर्ने ठाउँमा उसको साथीहरू उठेर झगडा गरेको देखिन्छ होइन, मतलब डिस्कस गरेको देखिन्छ क्यामेरामा हेर्दाखेरि चाहिँ। ऊ चाहिँ थपक्क बसिरहेको हुन्छ कि बसिरहेको मान्छेलाई अब जुरुक्क तानेर तल ल्याएको देखिन्छ। अब सोधपुछ गर्दाखेरि किन तानेर ल्याएको भन्दा चाहिँ अब झगडा हुन लाग्यो भनेर हामीले चाहिँ तल ओर्लाउनु खोजेको भन्छ होइन।
तान्ने मान्छे चाहिँ को? होटल सञ्चालक कि को
होइन, अर्कै हो, दिपक गुरुङ साथी होइन होइन, त्यही अब होटलमै अब धेरै धेरैजना हुन्थ्यो, ग्रुप ग्रुप हुन्थ्यो होला, ग्रुप थियो रहेछ।
साथी हो तपाईँकै बुझ्यो?
अनि उहाँहरूले चाहिँ अब यो दुई पक्ष झगडा हुन लाग्यो भनेर चाहिँ अब मिलाउनको लागि तल तानेर पठाउनको लागि हामीले तानेर लगेको भन्नुहुन्छ कि उहाँले चाहिँ।
हाम्रो त के सडराज भन्नुभयो है मृतक, उहाँको सँग गएका साथीहरूले के भन्नुहुन्छ?
ओ साथीहरू त 5जना 6जना सडराजसँग गरे 6जना, 5जनाले चाहिँ के भन्छ भने 2जना चाहिँ एकदमै माते थियो, हामीलाई केही पनि थाहा छैन भन्छ होइन। एकजना हुनुहुन्छ उहाँ चाहिँ अब उहाँ धादिङको, यहाँ यो गाउँको चाहिँ ज्वाइँ होइन, उहाँलाई चाहिँ अब थाहा छैन भन्नुहुन्छ कि, जे सोधे पनि थाहा छैन भन्नुहुन्छ क्या।
उही सँगै गएको मान्छे थाहा छैन भन्नुहुन्छ।
त्यही हो, उहाँले चाहिँ जहिले थाहा छैन भन्नुहुन्छ क्या। हामीले 2-3 चोटि सोधिसक्यौँ होइन, अब भिडियो देखाएर कुरा गरिरहेको पनि देखिन्छ होइन। अब त्यो भिडियो पनि हामीले रेकर्ड गरेर ल्याएर यही बेलाको के कुरा गर्नुभएको भन्दाखेरि उहाँले चाहिँ थाहा छैन भन्नुहुन्छ कि जतिखेर पनि।
आज कति दिन भयो?
आज त लगभग 18 दिन भइसक्यो।
यो दाह संस्कार नगर्ने कुरा आएको थियो अस्ति अस्ति, त्यो के कुरा मिलिसकेर फेरि आज तपाईँहरूले
होइन, कुरा मिलेको भन्दा पनि हामीले अस्ति अब बिचमा अब यत्रो दिन भइसक्यो होइन, मङ्गलबारीमा राखिरहेछ, फेरि राख्दाखेरि चाहिँ त्यो अस्ति पोस्टमार्टम गरेर ल्याएर चाहिँ त्यो जुन तन्ना थियो त्यो बेरेरै त्यो त्यतिकै हालिदिनु भएको रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो डाइरेक्ट आइस चाहिँ छिर्न नपाएर एकदमै सब गनाउन थाल्यो भन्ने कुरा भएन। अस्ति नै गर्ने कुरा भएको थियो, फेरि हामीले एकचोटि पत्रकार सम्मेलन गऱ्यौँ, किनकि हामीलाई अहिलेसम्म 11-12 दिनसम्म त्यति दिनसम्म नि केही पनि भएन नि त, इन्फर्मेसन पनि भएन। अब अहिलेसम्म कसरी गइरहेछ अनुसन्धान, के भइरहेछ त्यो कुराहरू थाहा थिएन। अनि हामीले त्यो दिनसम्म रोक्दाखेरि पनि केही रिजल्ट नआएको कारण हामीले यहीँको अब भनौँ ब्लास्ट न्युजहरू कुन कुन पत्रकारहरू दुईचोटि सम्मेलन गरे। सम्मेलन गरेर चाहिँ अब चाहिँ अनि त्यसपछि 4 दिन राख्यो पत्रकार सम्मेलन गरेर हामीले 4 दिन कुर्यौँ। कुर्दाखेरि पनि केही ऊ चाहिँ आएन कि हामीलाई, जस यसरी हुँदैछ हुन्छ नि एउटा पोजिटिभ ऊ जान्छ नि, त्यो पनि केही आएन होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ उता मङ्गलबारेको अब बासिन्दाले चाहिँ धेरै नै सब गनाइरहेछ होइन, अब भनौँ न वातावरणलाई नै इफेक्ट हुने गरेर त्यस्तो भइरहेछ, तपाईँहरूले छिटो यो व्यवस्थित गर्नु पर्यो भनेर हिजोसम्ममा त्यो दबाब आएको कारण चाहिँ अब हामी बाध्य भएर अहिले आज चाहिँ हामी दाह संस्कार गर्दैछौँ। हाम्रो रीतिरिवाज अनुसार यहाँ लामाहरू बोलाएर गर्दैछौँ।
पोस्टमार्टम रिपोर्टले चाहिँ कसरी मृत्यु भएको भन्ने रिपोर्ट आयो त्यो?
पोस्टमार्टम रिपोर्टले चाहिँ मैले खुद हेर्दाखेरि चाहिँ उहाँ डाक्टर विकास शाह र प्रोफेसर डाक्टर विकास शाह र उहाँ दीक्षान्त पोखरेल हुनुहुन्छ होइन, उहाँको सिग्नेचर छ। माथिबाट हाइटबाटै ऊ भएर झरेर नै मरेको भनेर चाहिँ उ गर्नुभएको छ होइन। तर त्यो जुन हामीले लास हेर्दाखेरि चाहिँ खासै त्यस्तो त्यो छ नि, अब जो कोही मान्छेले अब झट्ट रिजल्ट दिँदाखेरि चाहिँ त्यो चाहिँ झरेको भएछ। अब 4 तला त्यो त ठ्याक्कै तपाईँहरू अहिले हेर्दा पनि हेर्न सक्नुहुन्छ होइन, 4 तलाबाट झर्दाखेरिको कस्तो स्थिति हुन्छ त्यो पनि पिच बाटोमा होइन। अब हामीले इमेजिन गर्दाखेरि चाहिँ यदि त्यो झरेको हो भने त अब टाउको फुट्नुपर्ने, अब ठ्याक्क घोप्टो स्थितिमा छ होइन। अनि अब त्यो हुन्छ नि अनुहारमा धेरै चोट लाग्नुपर्ने होइन, टाउकोहरू त अब के के हुनुपर्ने थियो, ब्लड चाहिँ थियो होइन।
ब्लडहरू थियो भइन?
अनि पछाडि हेर्दाखेरि ठ्याक्कै यता पछाडिपट्टि चाहिँ त्यो कति थियो मामाले हेर्नुभएको 2 इन्ची जति चाहिँ त्यो गहिरै कि चोट होइन।
2 इन्ची जति
अनि यतातिर चाहिँ नसो फुल्लिएको होइन, त्यो हो त्यस्तो थियो होइन।
त्यो भनेको त्यो खोपिएको थियो, त्यो खोप्ने कुनै चिज ढुङ्गा सुङ्गा अथवा रड केही थियो त्यो छेउमा?
केही थिएन त्यहाँ, यस्तो चिल्लो थियो होइन, पिच रोड।
चिल्लोमा ढ्याप्पै झरेको होइन, यस्तो घोप्टी परेर ठ्याक्क पछाडि फेरि चोट के त्यस्तो थियो। अनि
हजुरहरूको भनाइ चाहिँ के खास त्यो उनीहरूले मारेको भन्ने गेस गर्नुभयो कि के थियो?
यो त मारेकै हो, अब मरेको आफै त्यो कुनै कारणै छैन कि। अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मातेको मान्छे हुत्तेर गयो, हुत्तेर गएर त्यहाँबाट लड्यो भन्नुहुन्छ होइन। अब त्यहाँ गएर हेर्न पनि सकिन्छ। अब भरे यहाँबाट छ भने त्यो कम्पाउन्ड निकै परसम्म छ के, त्यसमा पनि अब कति धेरै तारहरू कति के के थियो होइन, अल्झिने कुरा थियो। हुत्तेको भए त त्यहीँ हुत्तेर लडिन्थ्यो। अब त्यो सुई सुई हिँडेर आफै त्यो गर्न चाहिँ जाँदैन होला होइन, कारण पनि छैन त्यो। अनि अब हामीलाई चाहिँ लाग्छ त्यो मारेकै हो।
उहाँ बेला बेला धेरैचोटि त्यहाँ जानुभएको थियो कि फर्स्ट टाइम थियो कि के थियो?
फर्स्ट टाइम भनेकै सुने होइन, त्यो सिक्काबारमा चाहिँ फर्स्ट टाइम।
त्यो होटलै नयाँ खोलेको रहेछ अहिले, 2 महिना।
उसको नयाँ भर्खर त्यो होटल खोलेको अझ 13 दिन भएको थियो, 13 दिनमा त मेरो भाइ नै मऱ्यो होइन। त्योभन्दा अगाडि पनि 2-3 वटा केस छ। सुरुको दिनमा भ्यालेन्टाइनमा ओपनिङ भएको अरे, त्यो दिन पनि मेयरले चाहिँ रिबन काटेर ओपनिङ भएको भन्छ होइन। तर त्यही दिन पनि झगडा भएर दुईवटा केस चलिरहेछ यो भाइभन्दा अगाडिको। दुईवटा झगडा परेर कुटपिट गरेर त्यहाँ दुईजना त थुनामै छ।
त्यस्तै झगडा परेको केसहरू त्यही होटलवालासँग कुटपिट गर्ने कि के?
होटलसँगको हो कि अर्कोसँग झगडा गरेर जे होस् त्यहाँनिर दुईजना चाहिँ थुनामै छ।
त्यो होटलवालाले चाहिँ के भन्छन् त यो घटनाको बारेमा?
उहाँहरूले त अब के भन्नु र, अब हामीलाई थाहा छैन भन्नुहुन्छ। अब सिसी क्यामेरा हेऱ्यो भने अब होटल व्यवसायिकहरू सबै माथि नै देखिन्छ होइन।
त्यो सिसी क्यामेराको फुटेज पनि हरायो, त्यो डिले भयो के के भन्ने कुरो पनि आएको छ, त्यसको के छ?
अनि अब त्यो चाहिँ यस्तो हो, त्यो ठ्याक्क माथिको हेर्दाखेरि माथिल्लो भर्याङबाट भाइ झरिरहेको हुन्छ नि त होइन, तल्लो भर्याङमा चाहिँ देखाएन।
त्यो
त्यो तल्लो चाहिँ त्यहाँ देव विकास ब्याङ्कको क्यामेरा छ भर्याङमा, त्यहाँ हेर्दाखेरि चाहिँ जे होस् टोटल्ली मैले उताबाट जे होस् सिसी क्यामेरा हेर्ने मान्छे लिएर हेर्दाखेरि चाहिँ जस डिलिट भएकै हो भन्नुभयो होइन। अनि हामीलाई शङ्का पनि लाग्यो। त्यो घटना घट्ने बित्तिकै रातारात 12 बजी चाहिँ त्यहाँको पुलिस प्रशासन र होटल सञ्चालक प्लस अनि के अरे 1 नम्बर वार्ड अध्यक्ष बसेर हेर्नु भएको भन्ने सुनेको थियौँ होइन।
तपाईँहरू चाहिँ कोही हुन्न, तपाईँहरूको रोगहरू छैन, आफू मात्रै हेरेर डिलिट गर्यो।
थिएन, अब उहाँहरू मात्रै हेर्नु भएको रहेछ, त्यही भएर हामीले हेर्दाखेरि चाहिँ त्यहाँ उहाँहरूले चाहिँ भन्नुभयो त्यो डिलिट भएकै हो भने। जम्मा जम्मी त्यहाँनिर स्टेप स्टेप गऱ्यो, त्यो घटनामा 22 मिनट चान्चुन चाहिँ डिलिट छ भन्नुभयो।
जुन घटना घटेकै टाइमको चाहिँ फुटेज डिलिट छ,
टाइमको अगाडि पछाडिको गरेर जस 22 मिनट चान्चुनको चाहिँ त्यो डिलिट छ भन्नुभयो कि।
त्यो डिलिट गर्न कारण के त तपाईँहरू सोध्नु होला नि त, झन् यस्तो घटना घटेर राख्नुपर्ने, त्यो चाहिँ रहस्यमय भयो नि त त्यो गर्दा त झन्।
उहाँहरूले त अब छैन होइन, त्यो पनि हो। उहाँहरूले चाहिँ के भन्यो भने यो डिलिट भएको होइन। उहाँहरूले के भन्नुभयो भने ब्याङ्कको म्यानेजरले चाहिँ के भन्नुभयो भने कुनै क्यामेरा यस्तो हुन्छ जुन अब्जेक्ट हुँदाखेरि मात्रै क्याप्चर गर्छ, अब्जेक्ट नहुँदा आफै टाइम जम्प भएर जान्छ भन्नुभयो क्या। त्यस्तो भन्नुभयो र जस अहिले त्यही कुरामा थमथमाइरहनु भएको छ।
तपाईँको विशेषज्ञले उताबाट सिसिटिभी हेर्न ल्याउने मान्छेले के भन्नुभयो, त्यस्तो हुन्छ अरे त?
उहाँले चाहिँ अब होइन यो त डिलिट भएकै हो भन्नुभयो होइन। अब यो डिलिट गर्न मिल्छ, डिलिट भएकै हो भन्नुहुन्छ। उहाँलाई सोध्यो भने अब यताबाट म्यानेजरले चाहिँ फेरि त्यही भन्नुहुन्छ क्या।
प्रशासनले के भन्छ, प्रहरीहरूले के भन्छ?
त्यही भन्यो के अरे अब्जेक्ट छ भने क्याप्चर गर्ने, अब्जेक्ट छैन भने अब त्यही हो जम्प हुन्छ, अब स्किप हुन्छ टाइम भन्नुभयो क्या। त्यही हो।
अब हजुरहरूको माग चाहिँ के त अब उनीहरूसँग अथवा सरकारसँग?
हाम्रो माग भन्नु त अब हामीलाई त जसरी भए पनि दोषी पक्रिनु पऱ्यो। हामीलाई त कुनै पनि अब चित्त बुझाउने ठाउँ पनि छैन कि, किनकि रिपोर्ट हेरे त्यही हो होइन। रिपोर्ट पनि अब कस्तो तरिकाले आयो भने बेलुका मलाई रिपोर्ट आयो भने कल आयो होइन, तर मलाई डाइरेक्ट आएन, उता तल्लो घरको मान्छेलाई रिपोर्ट आयो भनेर फोन आउनु, त्यो कारण के हो त होइन? पुलिस प्रशासनबाट चाहिँ पीडितलाई रिपोर्ट आयो भनेर भन्ने हो कि बाहिरको मान्छेलाई भन्ने हो होइन? अनि त्यसपछि भोलिपल्ट म गएर अनि इन्सपेक्टर साहबसँग कुरा गरेँ, रिपोर्ट आयो भन्थ्यो होइन, खोइ रिपोर्ट भन्दाखेरि उहाँले के भन्नुभयो भने इन्कम्प्लिट रिपोर्ट आयो, त्यसलाई कम्प्लिट ल्याउनलाई फेरि लिन गएको छ भन्नुभयो। हामी दिनभरि कुर्दा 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 बेलुका 7, 7:30 बजीतिर आयो रिपोर्ट। 7:30 बजी हेर्दाखेरि चाहिँ त्यही लेखाएको छ। अब कज अफ डेथ भनेको चाहिँ त्यही हो, माथिबाट झरेर नै त्यो ब्लन्ट अब्जेक्ट भनेको चाहिँ त्यही ऊ भएको छ, जुन हुन्छ नि पिच बाटो, त्यसले नै हो। अनि त्यो चर्केर हो, पछाडिको घाउ देखेको छ नि, त्यो चाहिँ चर्केर हो। अनि त्यो चाहिँ अनि त्यसको धक्काले भित्र पनि 3 सेन्टिमिटरसम्म चाहिँ ऊ भएको छ। अनि भित्र चाहिँ अब जुन सिसा फुटेर झिरिप्प हुन्छ त्यही अनुसारको टुक्रा टुक्रा भएको छ भनेर त्यसरी नै लेखाएको छ।
भनेपछि यो सिसिटिभी डिलिट हुनु, अब रिपोर्ट पनि फेरि भएन भने अर्को रिपोर्ट निकाल्नु, यो धेरै हेर्दाखेरि चाहिँ षड्यन्त्र छ भन्ने जस्तो छ होइन त?
त्यो त एकदमै छ, किनकि एक कुरा त अब त्यो पुलिस त्यहीँ हुँदा हुँदै पुलिससँग ठोकेर मेरो भाइ झरिरहेछ, पुलिस माथि जाँदैछ, पुलिस हुँदा हुँदा पुलिस भएको 5 मिनटमा त्यो घटना घटेको छ। यदि खसेको छ भने पनि किन देखेन, त्यत्रो मान्छे तलमाथि गरिरहेछ होइन,
प्रहरीले केही गरेको छैन त्यतिखेर,
केही गरेको छैन। अनि त्यसपछि त्यो झरिसकेपछि जब त्यो मान्छेले सब देखेन, सब देखेपछि कोही कसैलाई पनि मुचुल्क नउठाइकन अथवा भनौँ न उनीहरू उनीहरू आफै आफै बसेर कसै गार्जेनलाई नबोलाइकन उनीहरूले हस्पिटल पुऱ्याए, पथरी हस्पिटलमा। जब पथरी हस्पिटलले चाहिँ डेथ डिक्लेयर गरिसक्यो होइन, डेथ डिक्लेयर गरिसकेपछि उहाँहरूले एउटा शवलाई शनाखत नगरिकन आफ्नो गार्जेन नबोलाइकन उहाँहरूले फेरि उहाँ पोस्टमार्टमलाई मङ्गलबारे पठाएछ। जब मङ्गलबारे पठाइसकेपछि बल्ल हामीलाई कल गरेर तपाईँको बिरामी चाहिँ यहाँ केही भएको छैन, ज्वरो मात्रै आएको छ भनेर उहाँहरूले हामीलाई किन त्यस्तो गर्नु पर्यो?
भनेपछि केही भएको ज्वरो मात्रै आएको छ भन्नुभयो त्यतिखेर।
ज्वरो आएको छ। जब कि मेरो नन्द त्यहाँनिर जेठी नन्द उहाँ हस्पिटल हुन्छ नि यहाँ पथरी हस्पिटल पुग्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँको बिरामीलाई केही भएको छैन, ज्वरो मात्रै आएको, अहिले घर फर्केर जानु, भोलि गरौँला भनेर फर्काइदिएको।
उहाँको परिवारमा को को हुनुहुन्छ हजुर, जुन मृतकको परिवारमा अहिले?
अब म भाउजू भइहाल्यो, अब दाई हुनुहुन्छ बाहिरबाट आउनु भएको छ अहिले, अनि 2 भाइ 2 बहिनी।
श्रीमती उहाँको मिसेस हुनुहुन्छ, नानी बाबुहरू
छैन, नानी अब आउनेवाला छ, पेटमा छ।
अहिले उहाँ चाहिँ बस्ने कहाँ, यहीँ हो कि यहीँ बस्नुहुन्छ? अब हत्यारा त पत्ता लाग्ला नै यो अनुसन्धानपछि। अब तपाईँहरू पनि अब पीडामा हुनुहुन्छ। अन्त्यमा आम दर्शकहरूलाई अब देशभर विदेशबाट पनि धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्नु, हामीलाई त जसरी भए पनि न्याय चाहेको छ, हामीलाई यहाँ अन्याय भइरहेछ होइन।
अनि अब यहाँको जुन जनप्रतिनिधित्वहरू भयो, मेयर उपमेयरहरू कसैलाई पनि वास्ता छैन कि। अब भनौँ एउटा जनता, गरिब जनता यहाँ पैसा छ र अब भनौँ न पार्टीगत पहुँचवाला छ भने जे पनि हुने, हामी गरिब जनतालाई चाहिँ केही पनि नहुने। कुकुर मरे चाहिँ बिरालो मरे चाहिँ एउटा बेवारिसे लास जस्तो बनाउन खोजेको छ उहाँहरूले। उहाँहरूको भनाइ पनि त्यही हो होइन। अब पुलिस प्रशासनमा गए, दिन रात गए, आज गए सोधे, भोलि गए सोधे, त्यही हो, हुँदैछ अनुसन्धान, हुँदैछ हुँदैछ, कति दिन धाउनु, कति रात धाउनु है। अब हामी त आखिर पीडित छौँ होइन, कसले बुझ्दैला हाम्रो चाहिँ। अनि त्यही भएर पत्रकार सम्मेलन पनि गरेँ होइन। अब केही होला कि मिडिया पक्षबाट हामीलाई कसैले साथ सहयोग गर्नुहुन्छ कि होइन, ताकि हाम्रो भनौँ न मेरो भाइले चाहिँ, मेरो देवरले चाहिँ न्याय पाओस् के।
हस् त, तपाईँलाई समयको लागि धन्यवाद।
सेतो कपडाले छोप्नु न, सेतोले छोपौँ। सेतो डर्छ नि त, सेतो त। सेतोले छोपेर अनि होचोको चाहिँ निकाल्नु, त्यो डर्दैन, त्यो टाँस्यो भने डर्दैन।